रवि लामिछाने सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा खेपिरहेका छन्। यति मात्र नभई उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा सांसद पदबाट समेत निलम्बन गरिएको छ। यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले बटम लाइन नै बनाएर प्रक्रियागत ढंगले नै प्रतिरोध गर्ने कदमलाई जारी राखेको छ।
संसदको नियमावलीले अदालतले पूर्वपक्षको लागि थुना पठाउने निर्णय भएको खण्डमा मात्रै निलम्बन गर्ने भन्ने कुरा नियमावलीमा व्यवस्था भएको, तर मान्य रवि लामिछानेज्यूको हकमा अदालतले धरौटीमा चाहिँ छोडेको अवस्था छ। त्यसकारणले पनि उहाँलाई जो निलम्बन गर्ने काम भएको छ त्यसको चाहिँ पुनरावलोकन गरेर त्यो निर्णय फिर्ता लिनको लागि र त्यो निर्णय चाहिँ गलत भयो, उहाँलाई संसदको रूपमा आजैको मितिमा चाहिँ राख्नको लागि निवेदन दिनुभएको छ।
सोभिताले सभामुख देवराज घिमिरेसँग भेटेपछि यस्तो जिकिर गरेकी छन्। त्यसपछि संसदको बैठकमा समेत रविको पक्षमा आवाज उठेको छ। रासोपाले रविमाथि प्रतिशोध साधिएको भन्दै प्रतिनिधि सभामा तितो पोखेको छ।
प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राख्यो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो।
रासोपाले गरिरहेको प्रतिरोधसँग माओवादी केन्द्रले पनि सरकारमाथिको आक्रोशलाई रविसँग समेत जोडेको छ। यसरी माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले समेत सरकारले प्रतिशोध साधेको भन्दै प्रश्न गरेका छन्।
मैले रवि लामिछानेले बदमासी गर्नुभएको छैन, हिनामिना गर्नुभएको छैन भन्ने कुराको म वकालत गर्दिनँ, त्यो न्याय निरूपणको विषय छ। तर कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्। यो पक्षपात र दुरुपयोग हो कि होइन त?
अपराधसँग गाँसिएकाहरूलाई पनि पक्षपातपूर्ण व्यवहार गरेको छ। भर्खरै पनि यहाँ कुरा उठ्यो। उस्तै कुरासँग रिलेटेड मान्छे कसैलाई जेल हाल्यौँ, कसैलाई चाहिँ हामी एक घन्टा पनि हिरासतमा नबसिकन छुट्न पाउने अधिकार दियौँ। यस्तो खालको अपराधपूर्ण के अरे पक्षपातपूर्ण व्यवहारहरू हामी गरिरहेछौँ।
सरकारले रविमाथि प्रतिशोध साधेको भन्दै प्रतिपक्षी दलले प्रश्न उठाउनु स्वाभाविक जस्तो बन्न पुगेको छ। रविलाई विभिन्न जिल्लामा अभियोजन गर्न लगिएको विषयलाई जोडेर उनीहरूले प्रश्न गरे पनि यसको विवेचना सत्तापक्षले कानुनी अपराधलाई चिन्ने भनिरहेको छ। तर सत्तारूढ दल जनमत पार्टीले भने रविलाई राज्यले गरेको व्यवहारप्रतिका प्रश्न उठाएका छन्। सीके राउतले न्यायालयले सरकारको आदेश कुरेर मात्रै फैसला गर्ने भन्दै व्यङ्ग्य कसे।
के न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि।
रविको निलम्बन भन्दा पनि अभियोजनको पक्षमा प्रश्न उठिरहेको देखिन्छ। रविमाथि सहकारीको रकम हिनामिना गर्ने विषयमा गोर्खा मिडिया बाहेकमा गर्न नहुने मनस्थितिमा प्रश्न उठिरहेका छन्। तर राज्यले गरेको अनुसन्धान र अभियोजनलाई न्याय निरूपणको प्रक्रियालाई समेत गिजोल्ने गरी प्रश्नहरू संसदमा उठेका छन्। उसो त प्रतिशोधको प्रश्न र न्याय निरूपणको विषय फरक नै भए पनि राजनीतिक लाभ हानिको विषयभन्दा रविको निलम्बन प्रक्रियामाथि नै विवेचना सुरु भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।